परमेश्वरका प्रियजनहरूलाई जय मसीह भन्दछु र यहाँहरू सबैजनालाई यो च्यानलमा म स्वागत गर्न चाहन्छु। म आशा गर्दछु तपाईहरू सबैजना घरमा सुरक्षित हुनुहुन्छ र परमेश्वरको आशिष र अनुग्रह तपाईहरूको जीवनमा सधैँभरि रहिरहेको होस्। तपाईले भाग 1लाई हेर्नुभयो अथवा सुन्नुभयो भने त्यहाँनिर पावलको जन्मदेखि अनि पावलको पहिलो मिसनरी यात्रासम्मको बारेमा तपाईले थाहा पाउनुहुनेछ अनि बुझ्नुहुनेछ। पहिलो मिसनरी यात्रामा चाहिँ तीनजना व्यक्ति गएका थिए, पावल, बर्नाबास र मर्कुस भन्ने यूहन्ना। तर मर्कुस भन्ने यूहन्नाले चाहिँ यो पुरा गरेनन् र बिचै बाटोमा फर्केर उनी यरूशलेमतिर गएका थिए। अनि यो कारणले गर्दा पछि चाहिँ एउटा विवाद पनि आएको हामी देख्न सक्छौँ। र आज यो भाग 2 मा तपाईहरूको बीचमा पावलको दोस्रो मिसनरी यात्राको बारेमा म बताउन गइरहेको छु। म आशा गर्दछु तपाईहरू सबैजनालाई परमेश्वरले यो वचनद्वारा आशिष दिनुहुनेछ र तपाईले कुराहरू सिकेका कुराहरू आफ्नो मानिसहरूलाई बताउन अनि सिकाउन पनि प्रयोग गर्नुहुनेछ। अनि हामी आजको यो दोस्रो पाठलाई हामी सुरु गर्नेछौँ। 49 एडी चाहिँ जब दोस्रो मिसनरी यात्राको सुरुवाततिर चाहिँ एउटा विवाद के हुन्छ भने बर्नाबास मर्कुसको अङ्कल हुन्छ। अनि यो मिसनरी यात्रामा पनि मर्कुसलाई नै लाने भनेर पावललाई चाहिँ भन्दाखेरि पावलले चाहिँ इन्कार गरिदिन्छ। कारण मर्कुसले पहिलो मिसनरी यात्रालाई चाहिँ बीचमै छोडेर उनी चाहिँ फर्किएका थिए। त्यही भएको कारणले गर्दा पावललाई यो कुरा मन परेको थिएन। अनि त्यस पछाडि जब बर्नाबासलाई पनि यो कुरा अपच हुन्छ अनि उनीहरू चाहिँ छुट्टिएको हामी देख्न सक्छौँ। त्यस पछाडि बर्नाबासले चाहिँ मर्कुसलाई लिएर साइप्रसतिर जान्छन् अनि पावलले चाहिँ आफ्नो दोस्रो मिसनरी यात्रामा चाहिँ सिलासलाई लिएर आफ्नो घर टार्ससमा चाहिँ उनी पहिला सुरुमा त्यहाँ जान्छन्। त्यसपछि अनि पावल र सिलास चाहिँ उनी डर्बी र लुस्त्रा भन्ने सहरमा चाहिँ पुग्छन्। त्यहाँ तिनीहरूले चाहिँ तिमोथीलाई पहिलो पटक भेट्दछन्। अनि यो प्रेरितको पुस्तक 16:1 पदमा हामी चाहिँ स्पष्टसँग भेट्न सक्छौँ। त्यस ठाउँमा पावलले चाहिँ ती मानिसहरूलाई चाहिँ परमेश्वरको वचनलाई अध्ययन गर्ने अनि आज्ञा पालन गर्ने भन्ने कुराहरू सिकाइसके पछाडि मण्डलीहरू अनि विश्वासीहरू अनि सङ्ख्यामा परमेश्वरले थप्दै गरेको हामी देख्न पाउँछौँ। परमेश्वरको आत्माले चाहिँ पावललाई एसियामा नजानु भनेर बताउनु भयो। अनि जब पावल चाहिँ सपनामा एउटा दर्शन देख्दछ कि यो म्याकेडोनियामा एकजना मानिसले मलाई सहायता गर्न आउनुहोस् भनेर पुकारेको उसले चाहिँ त्यो सपना आफ्नो दर्शनमा देख्छ। अनि त्यो देखेको कारणले गर्दा ऊ झट्टै त्यो म्याकेडोनियामा गएर त्यो मानिसलाई सहायता गर्छ, परमेश्वरको वचनलाई बाँड्छ अनि उसले प्रभुलाई स्वीकार गर्दछ। अनि प्रभुको इच्छा यही थियो कि पावल चाहिँ एसियामा नभएर म्याकेडोनियामा जाओस् ताकि त्यो व्यक्तिले उद्धार पाउन सकोस् भनेर। त्यस पछाडि फिलिपीमा चाहिँ पावल र सिलास त्यहाँनिर एकजना स्त्रीलाई लिडियालाई चाहिँ भेट्दछ, जो त्यहाँ त्यो थियाटिरा सहरको एउटा निवासी थिइन्। है, बैजनी वस्त्रको व्यापार गर्ने लिडिया नाउँ एउटा ईश्वरी भक्त है, यस अनि शास्त्री एउटा स्त्री थिइन्। अनि परमेश्वरले उनको हृदयलाई चाहिँ खोलिदिनु भएको थियो ताकि पावलबाट उसले परमेश्वरको वचनलाई सुन्न सकोस् अनि ग्रहण गर्न सकोस् भनेर। त्यस पछाडि लिडियाका सम्पूर्ण परिवारले प्रभुको वचनलाई सुन्छन्, विश्वास गर्छन् अनि त्यसपछि बप्तिस्मा पनि लिँदछ। लिडियाको अनि कर अनुसारले उसले आफ्नो घरमा उनीहरूलाई चाहिँ बस्नलाई अनुरोध गर्दछ। अब यहाँनिर हामीले हेऱ्यौँ भने त्यस पछाडि चाहिँ यो अन्तरालमा चाहिँ पावल र सिलास चाहिँ झेलखानामा पनि पुगेको हामी देख्न पुग्छौँ। जब चाहिँ पावल र सिलास चाहिँ एउटा ठाउँमा चाहिँ प्रार्थना गरिरहेका थिए, त्यो बेलामा चाहिँ एउटा स्त्री, एउटा केटीमा चाहिँ दुष्ट आत्मा चाहिँ थियो अनि त्यो जोखना हेर्ने गर्थ्यो। अनि त्यो दुष्ट आत्मा लागेको केटीले चाहिँ मानिसहरूबाट पैसा उठाएर कमाएर उसको हेरेर, उनीहरूको हातहरू हेरेर अनि चाहिँ आफ्नो मालिकलाई चाहिँ पैसा दिने गर्थ्यो। अनि मालिकले चाहिँ यसरी पैसा कमाइरहेको थियो। जब पावलले त्यो दुष्ट आत्मा त्यो स्त्री त्यो केटीबाट चाहिँ निकालिदिन्छन् तब त्यसका मालिकले चाहिँ एकदमै रिसाउँछ, किनभने उसको पैसा आउने सबै कुराहरू बन्द भयो। त्यस पछाडि त्यो मालिकले चाहिँ पावल र सिलासलाई समातेर बजारको चोकमा है तान्दै लग्छ। अनि त्यस पछाडि तिनीहरूले यहुदीहरू हुन्, यिनीहरू चाहिँ सहरमा गोलमाल मच्याउँदैछन् भनेर चाहिँ प्रचार गर्दछ। यिनीहरूले चाहिँ रोमीहरूलाई चाहिँ ग्रहण गर्न वा पालन गर्न न्यायसङ्गत छैन भनेर पनि बताउँदछन्। अनि यस्तो प्रथा हाम्रो बीचमा हुन सक्दैन, यिनीहरूलाई चाहिँ हामीले सजाय दिनुपर्छ भन्दाखेरि उनीहरूलाई त्यस पछाडि जेलखानामा लगिएको हामी देख्न पाउँछौँ। पावल र सिलास जेलखानामा हुँदाखेरि उनीहरू चाहिँ मध्यरातमा प्रार्थना गर्दछन् अनि त्यो ठाउँमा भूकम्प जान्छ र साङ्लाहरू ढोकाहरू खुलिन्छ।
अनि त्यस पछाडि त्यो ठाउँको मालिक है, हाकिम, झ्यालखानाको हाकिम चाहिँ एकदमै डराउँछ सबै कैदीहरू कतै भागे कि भनेर। तर त्यो कैदीहरू चाहिँ कोही पनि भागेको हुँदैन। जब त्यो कुराहरू थाहा पाइसके पछाडि पावलले चाहिँ उसलाई भन्दछ, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँको उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँको सम्पूर्ण परिवारले भनेर भन्दाखेरि उसले पनि अनि त्यहाँनिर परमेश्वरको वचनलाई सुनेर विश्वास गरेर अनि बप्तिस्मा लिएको हामी देख्न सक्छौँ। यसरी त्यसको परिवार पनि बचाइए। अनि तिनीहरू चाहिँ झेलखानाबाट बाहिर निस्किएर लिडियाको घरमा गए, भाइहरूसँग भेटघाट गरे र तिनीहरूलाई चाहिँ प्रोत्साहन दिए, उत्साह दिए, प्रभुमा बढ्नको निम्ति कुराहरू पावलले भने। अनि त्यस पछाडि तिनीहरू चाहिँ बिदा भए। बिदा भएर पावल चाहिँ थेसलोनीमा गए। त्यहाँनिर पावल चाहिँ आफ्नो आदत अनुसार, आफ्नो बानी अनुसार थेसलोनीमा गएर यहुदीहरूको बीचमा, सभाघरहरूको बीचमा गएर उनी चाहिँ बहस गर्न, परमेश्वरको वचनको बारेमा बहस गर्न लागेका थिए। अनि त्यहाँनिर प्रभु येशू ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको, प्रभु नै मुक्तिदाता हुनुहुन्छ भनेर जब चाहिँ उनीहरूलाई प्रमाणित गर्दछ, त्यहाँ भएका थुप्रै मानिसहरूले चाहिँ विश्वास गर्दछन्। अनि ग्रिकहरू र कति महिलाहरू चाहिँ पावल र सिलासको तर्फ लाग्दछन्। अनि यो देखेर चाहिँ ती यहुदीहरू डराउँछन्। अनि तिनीहरूले चाहिँ यिनीहरूलाई समात्न खोज्छन् तर पक्रन सक्दैनन्। त्यस पछाडि योसनको घरमा चाहिँ हमला गर्छन्। त्यो व्यक्तिलाई चाहिँ उनीहरूले झेलखानामा हाल्छन्। अनि पछि ती व्यक्ति परमेश्वरमा विश्वास गर्ने त्यो व्यक्तिको तिनीहरू चाहिँ धरौटी लिएर चाहिँ तिनीहरूलाई छोडिदिएको हामी भेटाउन सक्छौँ, जो प्रेरितको पुस्तक 17 अध्यायमा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। त्यहाँका विश्वासीहरूले अनि पावललाई चाहिँ अब मिलेर उनीहरूले चाहिँ बेरियामा पठाइदिन्छन्, कारण त्यो ठाउँमा उनीहरूले चाहिँ यहुदीहरूले खोज तलास गरिरहेका थिए पावललाई। बेरियामा जब उनी पुग्छन्, त्यो बेरियामा के देख्छन् भने त्यहाँका यहुदीहरू चाहिँ थेसलोनिका यहुदीहरूभन्दा के भला थिए, किनकि उनले परमेश्वरको वचनलाई ग्रहण गर्थे अनि दिनहुँ उनीहरूले धर्मशास्त्रलाई छानबिन गर्ने काम ती त्यहाँका यहुदीहरूले चाहिँ गर्ने काम गर्थे। अब यहाँनिर हामीले के देख्छौँ भने यो बेरियामा चाहिँ अर्को एउटा घटना के हुँदछ, यहाँ पनि थुप्रै ग्रिक अनि महिलाहरूले चाहिँ विश्वास गर्दाखेरि त्यहाँका यहुदीहरूले चाहिँ फेरि पावललाई चाहिँ खोज्दै आउँछन्। अनि त्यसबाट पावललाई चाहिँ त्यहाँ भएका विश्वासीहरूले एथेन्समा चाहिँ पुर्याइदिन्छ। तर त्यहाँनिर हामी देख्न सक्छौँ कि सिलास र तिमोथीलाई चाहिँ त्यहीँ बस्न चाहिँ पावलले भन्दछ। जब चाहिँ पावल एथेन्समा पुग्दछ, एथेन्समा पुगिसके पछाडि मूर्ति मूर्तिले भरिएको है त्यहाँका मानिसहरूले थुप्रै देवी देवताहरूलाई पुजेको चाहिँ देख्दछ। अनि एउटा यस्तो पनि देख्दछ कि कुनै थाहै नभएको देवी, अज्ञात एउटा देवीलाई उनीहरूले चाहिँ आराधना गरिरहेको। तर पावलले चाहिँ यहाँनिर के भन्दा हुन्छ भने यो अज्ञात देवी भनेको परमेश्वर हुनुहुन्छ। परमेश्वरको बारेमा त्यहाँ भएका मानिसहरूलाई चाहिँ एकदमै मजाले राम्रोसँग व्याख्या गरेर सुसमाचार सुनाउँछन्, उनीहरूलाई पश्चाताप गर्न लगाउँछन्। अनि त्यहाँका मानिसहरू थुप्रै व्यक्तिहरूले पनि प्रभुलाई ग्रहण गरेको, विश्वास गरेको हामी देख्न पाउँछौँ। जब तिनीहरूले चाहिँ मृतकबाट जीवित हुने विषयमा सुने तब कसै कसैले गिल्ला गरे, तर अरूहरूले चाहिँ हामी फेरि यस विषयमा तिम्रा कुराहरू सुन्नेछौँ भनेर पनि भनेका थिए। त्यस पछाडि पावल तिनीहरूका बीचबाट चाहिँ गए। अब 50 एडीदेखि 52 एडीमा के भयो भन्ने हामी हेर्नेछौँ। यति बेला पावल चाहिँ कोरिन्थीमा चाहिँ थिए र कोरिन्थीमा चाहिँ पावल प्रिस्किलासँग भेट भएको हामी देख्छौँ। अनि पावल चाहिँ परमेश्वरको वचन प्रचार गर्न एकदमै व्यस्त थिए र यहुदीहरूलाई चाहिँ येशू नै ख्रीष्ट हुनुहुन्छ भनी तिनले शिक्षा दिँदै थिए। तर जब उनीहरूले चाहिँ विरोध गरेर तिनको निन्दा गर्न लागे तब त्यो ठाउँमा चाहिँ त्यो ठाउँ छोडेर उनी चाहिँ एकजना व्यक्ति तितस युस्तुस भन्ने व्यक्तिको घरमा चाहिँ उनी बस्न गए। त्यो घर सभा घरको चाहिँ नजिक थियो। अनि त्यो सभाको शासक यो क्रिस्पसको परिवारले, सम्पूर्ण परिवारले प्रभुमा विश्वास गरे र कोरिन्थीहरूमध्ये चाहिँ धेरैले पावलको वचन सुने अनि विश्वास गरेर बप्तिस्मा लिएर यहाँनिर परमेश्वरको काम भएको हामी देख्न सक्छौँ कोरिन्थ यो सहरमा। त्यस पछाडि चाहिँ पावल फेरि यो ठाउँमा चाहिँ अदालतमा पनि पुगेको हामी देख्न सक्छौँ, जहाँ चाहिँ गलियोन अखैयाका शासक थिए। प्रेरित 18:14 पदमा हामी भेटाउन सक्छौँ। त्यसपछि तिनीहरू चाहिँ छुट्टिएपछि प्रिस्किल्ला अखिलेसलाई चाहिँ उनीहरू भेट गर्छन् र अनि पावलले चाहिँ आफ्नो कपाल चाहिँ खौरिन्छन्, किनकि तिनले एउटा भाकल गरेका थिए र तिनले चाहिँ आफ्नो कपाल किङ्क्रिया भन्ने ठाउँमा चाहिँ खौरिन्छन्। सभाघरहरूमा यहुदीहरूसँग तिनी बहस गर्छन् है। अनि जब तिनीहरूले चाहिँ प्रिस्किल्ला अखिलसहरूले चाहिँ त्यो ठाउँमा आफ्नो घरमा बस्नलाई चाहिँ भन्छन्, तब तिनले चाहिँ इन्कार गरेको हामी देख्न सक्छौँ। उनीहरूले भन्छन् फेरि म फर्केर आउनेछु भनेर पावलले चाहिँ तिनीहरूलाई भन्छन् र पावल चाहिँ जहाजमा चढेर एफिससबाट बिदा भएर जान्छन्। अब यस पछाडि हामी देख्न सक्छौँ पावलको तेस्रो मिसनरी यात्रा सुरु हुन्छ र म आशा गर्दछु तपाईँहरू सबैजनाले परमेश्वरको वचनलाई बुझ्दै हुनुहुन्छ र हामी फेरि भाग 3 मा यसरी नै भेट्नेछौँ र पावलको जन्मदेखि मृत्युसम्मको घटना, सेवकाई र जीवनीको बारेमा हामी सुन्नेछौँ अनि सिक्नेछौँ र सिकाउनेछौँ। होस्, प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। होस्, धन्यवाद।